जुलियस रोबर्ट ओपेनहाइमर एक यस्तो वैज्ञानिक जसले संसारमा थुप्रै रेकर्ड्स कायम गरे र उनी बने फादर अफ एटोमिक बम। नमस्कार साथीहरू, आज म 2023मा बनेको एपिक बायोग्राफिकल थ्रिलर मुभी ओपेनहाइमरको बारेमा एक्सप्लेन गर्न जाँदैछु। यो मुभी 2005को अमेरिकन प्रोमेथियस बुकमा आधारित छ। मुभीलाई क्रिस्टोफर नोलनले निर्देशन गरेका छन् भने मुभीको मेन क्यारेक्टर ओपेनहाइमरको रोल निभाएका छन् किलियन मर्फीले। यस मुभीमा ओपेनहाइमरको जीवनलाई तीन टाइमलाइनमा देखाइएको छ। पहिलो टाइमलाइनमा ओपेनहाइमरको बम बनाउने प्यासनलाई देखाइएको छ। दोस्रोमा आखिर किन ओपेनहाइमर पछि गएर आफ्नै भिजनको अगेन्स्ट भए भनेर देखाइएको छ र तेस्रोमा कसरी केही मान्छेहरूले अमेरिकाको सबैभन्दा ठुलो हिरो बनिसकेका ओपेनहाइमरलाई अमेरिकाको भिलेन बनाउन चाहे भनेर देखाइएको छ। अब अगाडि बढौँ यस कथाको मुख्य स्टोरी लाइनतर्फ। मुभीको सुरुवातमा हामीले रोबर्ट ओपेनहाइमरलाई देख्छौँ। यो समय उनीमाथि एक केसको हियरिङ चलिरहेको हुन्छ अनि यो कथा प्रेजेन्ट टाइममा चलिरहेको हुन्छ। उनको हियरिङ एउटा सानो कोठामा चलिरहेको हुन्छ, जहाँ न कुनै पब्लिसर हुन्छन्, न प्रेस काउन्सिलर हुन्छन् र न कुनै पब्लिकहरू नै हुन्छन्। यस हियरिङको मेन मुद्दा ओपेनहाइमरलाई सेक्युरिटी क्लियरेन्स दिने कि नदिने भन्ने बारेमा हुन्छ। उता अर्कोतर्फ हामीले त्यहाँको एईसीको प्रमुख लुइस स्ट्रसलाई देख्छौँ, जसको रोल रोबर्ट डाउनी जुनियरले निभाएका छन्। लुइस स्ट्रस कमर्स सेक्युरिटी बन्न सक्षम छन् कि छैनन् भनेर उनी ट्रायलको सामना गरिरहेका हुन्छन्। अब त्यहाँबाट ओपेनहाइमरको कलेज टाइममा सिन सिफ्ट हुन्छ। त्यहाँ उनी एक केमिस्ट्री ल्याबमा हुन्छन्, तर उनको ध्यान फोकस थिएन। उनको दिमागमा त मात्र एटोमिक एनर्जी र क्वान्टम फिजिक्सको कुराहरू घुमिरहेको हुन्छ। ल्याबमा काम गरिरहँदा उनको हातबाट एक बोतल फुट्न पुग्छ। उनको टिचरले उनलाई कराउन थाल्छन् र उनलाई सबै बोतल्स भरेर आफ्नो आफ्नो ठाउँमा राख भनेर आज्ञा दिन्छन्। यसमा ओपेनहाइमरले भन्छन् कि उनी नेल्स बोरको लेक्चर एटेन्ड गर्न चाहन्छन्। नेल्स बोर यस समयको एक चर्चित फिजिसिस्ट हुन्छन्, तर टिचरले उनलाई पहिला काम नै पुरा गर भनेर पुरै क्लास लेक्चर सुन्न जान्छन्। रिसमा ओपेनहाइमरले टिचरको टेबलमा रहेको एउटा स्याउमा पोइजन इन्जेक्ट गरिदिन्छन् र लेक्चर सुन्न जान्छन्। अर्को दिन उनका टिचर र नेल्स बोरले उनलाई क्लासमा एक्लै कुरा गर्नको लागि बोलाएका हुन्छन्, किनकि ओपेनहाइमरले लेक्चरमा नेल्स बोरलाई एटोमिक एनर्जी सम्बन्धी प्रश्न गरेका हुन्छन्, जुन प्रश्न उनले पहिला पनि लन्डनमा लेक्चर एटेन्ड गर्दा गरिसकेका थिए। नेल्सले ओपेनहाइमरको सोचको प्रशंसा गर्छन्, तर उनको थ्योरी कमजोर छ, थ्योरीमा मेहनत गर भनेर भन्छन्। उनले ओपेनहाइमरलाई जर्मनमा गएर म्याक्स बोर्नसँग पढाइ गर र थ्योरीलाई राम्रोसँग बुझ भनेर सल्लाह दिन्छन्। यहाँ अब टेन्सनको कुरा के हुन्छ भने पोइजन इन्जेक्ट गरेको स्याउ नेल्सको हातमा हुन्छ, तर रबर्टले त्यस स्याउमा किरा छ भनेर हटाइदिन्छन्। यता वर्तमान कालमा लुइसको हियरिङ चलिरहेको हुन्छ। त्यहाँ एक सेनेटरले 1947मा भएको उनको र ओपेनहाइमरको पहिलो भेटको बारेमा प्रश्न गर्छन्। लुइसले बताउँछन् कि त्यस समय उनी एटोमिक एनर्जीको कमिसनर थिए र साथै इन्स्टिट्युट अफ एडभान्स स्टडिजको बोर्ड मेम्बर पनि थिए। उनीहरूको पहिलो भेट त्यही इन्स्टिट्युट प्रिन्सटनमा भएको थियो। ओपेनहाइमर भने त्यस समयसम्म एक महान फिजिसिस्टको रूपमा प्रख्यात भइसकेका थिए। लुइसले इन्स्टिट्युटको सबै जिम्मेवारी ओपेनहाइमरलाई सुम्पिन लागेका थिए। ओपेनहाइमरले त्यहाँ अल्बर्ट आइन्स्टाइनलाई पनि भेट्छन्। अब फेरि पास्टको समयमा कथा अगाडि बढ्छ। ओपेनहाइमर जर्मन जान्छन्। त्यो समय यस्तो समय थियो जहाँ जर्मनले क्वान्टम मेकानिक्समा इनोभेटिभ थ्योरी बनाइसकेका थिए। यसमा धेरै समयसम्म अध्ययन गरिसकेपछि रोबर्टलाई अब लाग्न थाल्छ कि उनी क्वान्टम फिजिक्समा एक्सपर्ट भइसके। सन् 1927मा उनले डक्टरेट डिग्री हासिल गरे। सन् 1928मा उनी नेदरल्यान्डको एक इन्स्टिट्युटमा गएका थिए, जहाँ उनले एक अमेरिकी भएर डच ल्याङ्ग्वेजमा लेक्चर दिएर सबैलाई इम्प्रेस गरेका थिए। त्यहाँ उनको भेट इसिडोर इसाक राबीसँग हुन्छ। उनी पनि एक अमेरिकन फिजिसिस्ट हुन्छन्। उनले ओपेनहाइमरको लेक्चरको प्रशंसा गर्छन् र उनले ओपेनहाइमरलाई जर्मनको प्रख्यात फिजिसिस्ट वर्नर हेजनबर्गसँग पनि भेटाउँछन्। अमेरिकनहरू एटोमिक एनर्जी, क्वान्टम मेकानिक्स जस्ता फिजिक्सको विषयमा खासै रुचि राख्दैनन् थिए। त्यसैले उनी अमेरिका फर्केर सबैलाई यस विषयतर्फ आकर्षित गराउन चाहन्थे। अमेरिका फर्किएपछि रबर्टले त्यहाँको टप फिजिसिस्ट अर्नेस्ट लरेन्ससँग भेट्छन्, जो एटोमिक बममा फिजिकल्ली एक्सपेरिमेन्ट गरिरहेका थिए। रबर्टले त्यही नजिकै आफ्नो क्वान्टम थ्योरी पढाउने स्कुल खोलेका हुन्छन्। सुरुमा त उनको लेक्चरमा एकजना मात्र स्टुडेन्ट थियो, तर समय बित्दै गर्दा त्यहाँको स्टुडेन्टको सङ्ख्या पनि बढ्दै जान थाल्यो, किनकि रबर्टको पढाउने तरिका सबैभन्दा अलग थियो। रबर्टले एक दिन लरेन्सलाई कम्युनिस्टहरूको पार्टीमा इन्भाइट गर्छन्, जहाँ उनको भाइ फ्र्याङ्क पनि आएका हुन्छन्। फ्र्याङ्क र उनको गर्लफ्रेन्ड कम्युनिस्ट पार्टी जोइन गर्नेवालामा हुन्छन्। त्यहाँ रबर्टको भेट युनिभर्सिटी अफ क्यालिफोर्नियाको फ्रेन्च लिटरेचर ह्याङ्कन सिभेलियरसँग हुन्छ। त्यहाँ रबर्टले सबैजनालाई क्लियर गरिदिन्छन् कि उनले कम्युनिस्ट पार्टी जोइन गरेका छैनन्।
र कहिले पनि पार्टी जोइन गर्ने छैनन्। पार्टीमा रोबर्टको भेट जिन ट्याटलकसँग हुन्छ। उनी कम्युनिस्ट आइडियोलोजीलाई फलो गर्ने गर्थिन्। रोबर्टले जिनको विचारको कदर गर्ने गर्थे। उनीहरू एकअर्कालाई मन पराउन थाल्छन्। जिनले ओपनहाइमरको रुममा भगवद् गीता भेट्छिन्। उनले भगवद् गीताबाट पनि प्रेरणा लिएका थिए भनेर थाहा पाउन सकिन्छ। अर्को दिन रोबर्ट, फ्र्याङ्क अनि लरेन्स लस एलामोसमा जान्छन्। रोबर्टलाई त्यो ठाउँ निकै प्रिय हुन्छ किनकि उनको बाल्यकाल त्यहीँ बितेको थियो। फ्र्याङ्कले त्यहाँ आफूले ज्याकीसँग बिहे गर्न लागेको कुरा रोबर्टलाई बताउँछन्। उनले रोबर्टलाई पार्टी जोइन गर भनेर इन्सिस्ट गरिराख्छन्, तर उनले मान्दैनन्। एक दिन पत्रिकामा न्युज आउँछ कि नाजी जर्मनीको दुई साइन्टिस्ट हान र स्ट्रसमेनले सक्सेसफुल्ली युरेनियम एटम 235 को न्युक्लीमा न्युट्रोनले बमबार्ड गरेर त्यसलाई स्प्लिट गरिदिए र यसरी 1938 को डिसेम्बरमा यी दुई साइन्टिस्टले न्युक्लियर फिसनको खोज गरे। ओपनहाइमरलाई भने यो कुरामा अलिकति पनि विश्वास लाग्दैन र उनले आफै क्यालकुलेसन गर्न थाल्छन्। उनको क्यालकुलेसन अनुसार यो असम्भव हुन्छ। अब लरेन्स त्यहाँ आएर ओपनहाइमरलाई बताउँछन् कि लुइसले सक्सेसफुल्ली न्युक्लियर फिसन प्रोसेसको रिजल्ट निकालिसकेका छन्। ओपनहाइमर त्यो एक्सपेरिमेन्ट देखेर छक्क पर्छन्। यस प्रोसेसमा जुन हिट एनर्जी रिलिज भइरहेको छ त्यसबाट भविष्यमा बम बनाउन सकिन्छ भनेर सोध्छन्। यता अर्कोतर्फ जिन र ओपनहाइमरको सम्बन्ध बिग्रिँदै गइरहेको हुन्छ। ओपनहाइमर फेरि कम्युनिस्टद्वारा आयोजित सभा FEACT मा सामेल हुन्छन्। 1939 सेप्टेम्बर 1 मा ओपनहाइमरले ब्ल्याक होलमा रिसर्च गरेको पेपर पब्लिस हुन्छ। सबैजना यो कुरामा खुसी मनाउँछन्, तर यो खुसी क्षणिक हुन पुग्छ किनकि हिटलरले पोल्यान्डमाथि आक्रमण गरेर दोस्रो विश्वयुद्धको सुरुवात गरिसकेको हुन्छ। केही समयपछि ओपनहाइमरको भेट किटीसँग हुन्छ। किटी कम्युनिस्ट पार्टीको मेम्बर हुने गर्थिन्। किटीको बिहे त्यस समय डाक्टर ह्यारिसनसँग भइसकेको हुन्छ, तर उनी यस सम्बन्धमा खुसी थिएनन्। ओपनहाइमरले किटीलाई एटमको थ्योरी सम्झाउँदै गर्दा उनीहरू नजिक हुन पुग्छन्। ओपनहाइमरको जिनसँगको सम्बन्ध कायम नै हुन्थ्यो। जिनको मानसिक स्थिति अलिकति नाजुक थियो। ओपनहाइमरले उनी अब वैवाहिक जीवनमा बाँधिन लागेको कुरा जिनलाई बताउँछन्। जिन यो कुरा सुनेर दुखी हुन्छिन्। यो सम्बन्ध अब सम्भव छैन भनेर दुवैजना छुट्टिन्छन्। सन् 1940 मा किटीले रिचर्ड ह्यारिसनलाई डिभोर्स दिएर ओपनहाइमरसँग बिहे गर्छिन्। एक दिन ओपनहाइमर FEACT को माध्यमबाट युनिभर्सिटीमा प्रोफेसरहरूको युनियन बनाउने कोसिस गर्छन्। त्यही बेला लरेन्स त्यहाँ आएर सबैलाई बाहिर निकालिदिन्छन् र ओपनहाइमरसँग रिसाउँछन्। हुन त ओपनहाइमरले कुनै पनि पार्टी जोइन गरेका थिएनन्, त्यही पनि लरेन्सले उनलाई कम्युनिस्ट विचारधाराबाट टाढै रहनको लागि भन्छन्। यदि यस्तै नै चलिराख्ने हो भने उनले ओपनहाइमरलाई कुनै पनि प्रोजेक्टमा सामेल गराउन पाउँदैनन्। अमेरिकालाई ओपनहाइमरको आवश्यक छ, त्यसैले यस्तो राजनीतिक कुरामा ध्यान नदिनको लागि लरेन्सले ओपनहाइमरलाई सम्झाउँछन्। एक वर्ष बितिसकेपछि ओपनहाइमर घर जान्छन्। त्यहाँ किटीलाई नसामा देख्छन्। उनले आफ्नो छोरा रोइरहेको आवाज सुन्छन्। तब उनले छोरालाई लिएर सवेलियरको घरमा जान्छन्। त्यहाँ उनी परिवारलाई लिएर चिन्तित हुन्छन्। September 8, 1942 general Leslie Groves र कर्नल निकोलस ओपनहाइमरलाई भेट्न आउँछन्। लेस्लीले ओपनहाइमरलाई म्यानह्याटन प्रोजेक्टको बारेमा बताउँछन्, जसमा उनीहरूको उद्देश्य एटम बम बनाउने हुन्छ। उनी त्यहाँ यस प्रोजेक्टको डाइरेक्टरको खोजीमा आएका हुन्छन्। ओपनहाइमरले क्वान्टम फिजिक्सलाई अमेरिकामा परिचित गराएका थिए, त्यसैले यो प्रोजेक्टलाई लिड गर्न उनीभन्दा बेटर अप्सन अरू कुनै हुनै सक्दैन। जर्मनले एटम बम बनाउन सुरु गरिसकेका थिए, त्यसैले उनीहरूले अब यो काम ढिलो नगरी सुरु गर्छन्। त्यसपछि ओपनहाइमरले सिक्रेट ल्याब बनाउनको लागि मेक्सिको लस एलामोस ठाउँलाई चुन्छन्। यो एरिया बाँझो हुनुका साथै वरिपरि कुनै बस्ती थिएन। एटम बमको परीक्षणको लागि योभन्दा राम्रो ठाउँ अरू कुनै हुन सक्दैन थियो। ओपनहाइमरको फर्दर प्लान के हुन्छ भने त्यहाँ अब सहर बसाइन्छ र प्रोजेक्टमा काम गर्ने सबै साइन्टिस्ट आफ्नो परिवारसहित त्यहाँ बस्नुपर्ने हुन्छ। यो प्रोजेक्टलाई गोप्य राख्नुपर्ने उद्देश्यले कसैलाई पनि यस लोकेसनबाट बाहिर जान अनुमति हुँदैन। अब ओपनहाइमरले सबै साइन्टिस्टलाई एक एक गर्दै प्रोजेक्टमा सामेल हुन बोलाउँछन्। इसाक पनि त्यहाँ लस एलामोसमा आउँछन्, तर उनले प्रोजेक्टमा काम नगर्ने बताउँछन्। एक दिन मिटिङमा एडवर्ड टेलरले भन्छन् कि उनको क्यालकुलेसन अनुसार यदि एकचोटि न्युक्लियर फिसनलाई सुरु गरियो भने यसबाट सुरु हुने चेन रियाक्सन कहिल्यै रोकिने छैन। त्यहाँ उपस्थित सबै साइन्टिस्ट टेलरको यो क्यालकुलेसनलाई सही मान्न तयार हुँदैनन्। ओपनहाइमर यो क्यालकुलेसनलाई लिएर अल्बर्ट आइन्स्टाइन कहाँ पुग्छन्। उनलाई डर थियो कि यदि उनीहरूले एटोमिक डिभाइसलाई डिटोनेट गरे र सायद यसबाट चेन रियाक्सन सुरु भयो भने त पुरै दुनियाँ खतम हुन सक्छ। त्यसैले क्यालकुलेसनमा कुनै त्रुटि छ कि भनेर आइन्स्टाइनलाई देखाउँछन्।
तर आइन्स्टाइनले यस टपिकमा काम गरिरहेका ह्यान्स बेथलाई यो क्यालकुलेसन देखाऊ भनेर भन्छन्। आइन्स्टाइनले सुझाव दिन्छन् कि यदि टेलरको यो क्यालकुलेसन सही निक्लियो भने तुरुन्तै काम रोक र यो कुरा नाजी अर्थात् जर्मनलाई पनि खबर गर भन्छन्, ताकि दुवै पक्षबाट संसारमा विनाश ननिम्तियोस्। यहाँ फ्याक्ट के हुन्छ भने ओपनहाइमर र आइन्स्टाइन एक अर्काभन्दा अलग सोच्ने गर्थे। आइन्स्टाइन क्वान्टम फिजिक्सलाई त्यति मान्दैनन् थिए र ओपनहाइमरको मुख्य विषय नै मोडर्न फिजिक्स थियो। भाग्यवश बेथको क्यालकुलेसन अनुसार न्युक्लियर फिसनमा रियाक्सनको सम्भावना लगभग 0% को हुन्छ। मतलब अब उनीहरूले यो प्रोजेक्टलाई जारी राख्न सक्छन्। लस एलामोस सिफ्ट हुनु अगाडि ओपनहाइमरको घरमा सेभेलियर र उनकी वाइफ आउँछन्। सेभेलियरले उनलाई बताउँछन् कि जर्ज एल्टनटन, जो सेल्स कम्पनीको केमिस्ट र FEACT को मेम्बर पनि हुन्छन्, उनीसँग सेभेलियरको भेट भएको थियो। एल्टनटनले सेभेलियरलाई यदि कुनै साइन्टिस्टलाई न्युक्लियर फिसनको थ्योरी सोभियत युनियनसम्म पुर्याउन चाहन्छन् भने उनले त्यसमा मद्दत गर्न सक्छन् भनेर बताएका हुन्छन्। यसमा ओपनहाइमरले केही पनि जानकारी दिन अस्वीकार गर्छन्, किनकि यस्तो गर्नु देशप्रति विश्वासघात गर्नु हो। यो सबै कुराहरू ओपनहाइमरले आफूसँग मात्रै सीमित राखे र गभर्मेन्ट अफिसर्सहरूलाई यो कुरा बताउन उनले जरुरी मानेनन्। ओपनहाइमरले सेक्युरिटी बोर्ड सामु पनि यस कुराको खुलासा गर्छन् र बताउँछन् कि त्यस समय ओपनहाइमर कुन प्रोजेक्टमा काम गरिरहेका थिए भनेर सेभेलियरलाई अन्दाज नै थिएन। यसरी सेभेलियरले उनीबाट केही जानकारी निकाल्ने कोसिस गर्लान् भनेर कहिले सोचेका थिएनन्। लस एलामोसमा बम बनाउने तयारी चलिरहेको हुन्छ। मिटिङमा एडवर्ड टेलर, जसलाई फादर अफ हाइड्रोजन बम पनि भनिन्छ, उनले एटम बम बनाउनुभन्दा हाइड्रोजन बम बनाउन इन्सिस्ट गर्छन्, जसमा उनीहरूले किलोटनमा नभई मेगाटनमा एनर्जी प्राप्त गर्न सक्छन्। यसमा ओपनहाइमरले भन्छन्, अहिले हाम्रो प्राथमिकता भनेको एटम बम बनाउनु हो, त्यसैले सबैको ध्यान यसमा मात्र केन्द्रित गर्न चाहन्छु। लेस्ली ग्रोभ्सले लस एलामोसमा क्लज फुसलाई लिएर आउँछन्, जो जर्मनको फिजिसिस्ट थिए। हामीले अगाडि गएर देख्छौँ कि क्लज फुस नै ती व्यक्ति हुन् जसले सोभियतलाई त्यहाँको सबै जानकारी दिने गर्थे। ओपनहाइमरले ग्रोभ्सलाई बताउँछन् कि उनले स्टाफ कम गर्नको लागि साइन्टिस्टको वाइफहरूलाई पनि काममा राखिसके। ओपनहाइमरले आफ्नो भाइ फ्र्याङ्कलाई पनि त्यहाँ बोलाउनको लागि ग्रोभ्सलाई आग्रह गर्छ, तर ग्रोभ्सले यो कुरा मान्दैनन्। केही समयपछि ओपनहाइमर दुई साइन्टिस्टसँग सिकागो पुग्छन्। 1942 डिसेम्बर 2 फर्मी नामको एक साइन्टिस्टको नेतृत्वमा युनिभर्सिटी अफ सिकागोको एक स्टेडियममा दुनियाँको पहिलो artificial control nuclear fission chain reactor of Chicago pile 1 को निर्माण भइसकेको थियो। त्यहाँ जानको लागि ओपनहाइमरलाई मनाही गरिएको थियो, तर त्यही पनि त्यहाँ उनी गएर हेर्न जान्छन्। त्यहाँ उनले साइन्टिस्ट फर्मी र जिलार्डलाई भेट्छन्। ओपनहाइमर सिकागो गएको कुरा ग्रोभ्सले थाहा पाउँछन् र रिसाउँदै उनलाई भेट्न आउँछन्। अहिलेसम्म ओपनहाइमरले आफ्नो सिक्योरिटी क्लियरेन्स पाएका हुँदैनन्, त्यसैले उनले ग्रोभ्सलाई चाँडैभन्दा चाँडै सेक्युरिटी क्लियर गराउनको लागि आग्रह गर्छन्, ताकि उनले यो काम सही ढङ्गले गर्न सकुन् र केही चमत्कार गरेर देखाउन सकुन्। वास्तवमा अमेरिकाभन्दा बाहिर बस्ने र अमेरिकाको भित्री इन्फर्मेसनलाई बाहिर फैलाउन सक्ने जो पनि व्यक्तिमाथि अमेरिकी एजेन्सीलाई शङ्का हुन्छ, त्यस्तो व्यक्तिहरूलाई यो सेक्युरिटी क्लियरेन्स लगाइएको हुन्छ। ओपनहाइमर सुरुदेखि युरोपमा बस्ने गर्थे र त्यसैले एजेन्सीलाई उनीप्रति शङ्का भएर उनलाई सेक्युरिटी क्लियरेन्स लगाइएको थियो। त्यसैले उनीमाथि नजर राख्नको लागि पनि केही जासुसहरू लगाइएको हुन्छ। सेक्युरिटी हियरिङको सिनमा लेस्लीलाई ओपनहाइमरको बारेमा प्रश्नहरू गरिन्छ, जसमा लेस्ली ग्रोभ्सले ओपनहाइमर एक सच्चा र इमान्दार देशभक्त हुन् भनेर आफ्नो बयान दिन्छन्। अब पास्टको सिनमा ओपनहाइमरले निकोलसद्वारा क्यू क्लियरेन्स पाउँछन् र साथै उनले ओपनहाइमरलाई कम्युनिस्टहरूसँग सम्बन्ध नराख्नको लागि पनि चेतावनी दिन्छन्। त्यसै समय ओपनहाइमर एक होटेलमा गएर जिनसँग भेट्न जान्छन्। जिन एक कम्युनिस्ट थिइन्, त्यसैले ओपनहाइमरलाई पनि जिनसँग नाम जोडेर कम्युनिस्ट मानिन्थ्यो। उनले जिनलाई आफ्नो प्रोजेक्टको बारेमा केही पनि कुराहरू साझा गरेका हुँदैनन्। उनी त्यहाँ जिनलाई एक अन्तिम पटक मात्र भेट्न गएका थिए। जिन भने यो कुराले एकदम दुखी हुन्छिन्। यो सब कुरा उनले प्रेजेन्ट टाइममा पनि बोर्ड सामु भनिरहेका हुन्छन्। यो कुराले किटी पनि एकदम हर्ट हुन्छिन्। पास्टको सिनमा ओपनहाइमरको भेट कर्नल प्याससँग हुन्छ, जो यस प्रोजेक्टको सेक्युरिटी हेड थिए। कर्नल प्यासलाई पनि 1954 को सेक्युरिटी हेरिङमा पेश गरिएको थियो। उनले 29 जुन 1943 मा ओपनहाइमरले जिन क्याटलगसँग भेट गरेकोमा उनी विरुद्ध मेमो इस्यु गरेका थिए। उनले बोर्डमा उनी र ओपनहाइमर बीच भएको मिटिङको कुराहरू बताउँछन्। जब ओपनहाइमरले लस अलामोस आउनु अगाडि सेभेलियरलाई भेटेका थिए र उनले जर्ज एल्टनटनको बारेमा बताएका थिए, त्यही जर्ज एल्टनको नाम उनले प्यासलाई पनि बताएका हुन्छन्, तर सवेलियरको नाम भने उनले अगाडि आउन दिँदैनन्। फेरि म्यानह्याटन प्रोजेक्टको सिन देखाइन्छ। निल्स बोहर क्रिसमस इभमा लस एलामस भिजिट गर्न आएका हुन्छन्। उनले ओपनहाइमरलाई भन्छन् कि उनी त्यहाँ प्रोजेक्टमा काम गर्न आएका होइनन्, उनी त त्यहाँ ओपनहाइमरलाई एक चेतावनी दिन आएका हुन्छन् कि जुन बम उनले बनाउँदैछन् त्यो एक हतियार मात्र नभएर एक नयाँ दुनियाँ हो। निल्सले भन्छन्, तिमी अब अमेरिकाको देवता हौ जोसँग संसारलाई विनाश गर्न सक्ने शक्ति छ, त्यसैले सावधान रहनको लागि भन्छन्। त्यही बेला ओपनहाइमरलाई एक कल आउँछ र उनले जिनको सुसाइडको खबर पाउँछन्। यो खबरले ओपनहाइमर एकदम दुखी हुन्छन्। किटीले उनलाई सहारा दिन्छन् र देशको लागि आफूलाई सम्हाल भनेर सम्झाउँछिन्। उनले केही समय काममा ध्यान दिन सक्दैनन्। मिटिङमा सबैजना एडवर्डलाई कराइरहेका हुन्छन् कि उनले प्रोजेक्टमा केही पनि मद्दत गरिरहेका छैनन्, किनकि ऊ अझै पनि हाइड्रोजन बमको रिसर्चमा नै बिजी हुन्छ। एडवर्ड अब यहाँ काम गर्दिन भनेर रिसाएर जान लाग्छन्। तब ओपनहाइमरले उनलाई रोक्छन् र तिमीलाई जे मन लाग्छ त्यो रिसर्च गर, त्यसमा म पनि तिमीलाई साथ दिन्छु, तर प्रोजेक्टलाई यसरी बीचमा छोडेर नजाऊ भनेर सम्झाउँछन् र एडवर्डले उनको कुरा मानिहाल्छन्। मुभीको टाइमलाइन 1949मा आउँछ, जहाँ ओपनहाइमरले हेरिरहेका हुन्छन् कि उनको टिम म्यानह्याटन प्रोजेक्टपछि हाइड्रोजन बम बनाउने तयारीमा हुन्छन्, जसलाई उनीहरूले द सुपर नाम दिएका थिए। यसमा ओपनहाइमरको भनाइ थियो कि एक यस्तो बम जो जापानमा खसालिएको बम भन्दा 1000 गुणा शक्तिशाली हुन सक्छ, यस्तो बम बनाएर के फाइदा, यसले पुरै दुनियाँलाई मृत्यु र विनाशतर्फ धकेल्छ भनेर ओपनहाइमरको मनमा ठूलो डर थियो। त्यसैले उनले द सुपर प्रोजेक्टको फर्दर डेभलपमेन्टको विरोध गर्छन् र लुइसलाई यो प्रोजेक्ट नगरौँ भनेर भन्छन्। लुइसले यस कुरामा असहमति जनाउँछन्। ओपनहाइमरले भन्छन्, यदि हामीले यो बम बनायौँ भने रसियनहरूले पनि यो बम बनाउन सुरु गर्छन्। यसरी ओपनहाइमर र लुइस बीच विवाद हुन्छ। यसमा इसाकले ओपनहाइमरलाई लुइसको विरोध नगर भनेर सम्झाउँछन्। मुभी अब 1959 को स्ट्रसको टाइमलाइनमा आउँछ। स्ट्रस सेनेटरलाई बताउँछन् कि ओपनहाइमरमाथि द सुपरको रिसर्चमा बाधा पुर्याइएको आरोप स्ट्रसले होइन कि विलियम बर्डनले लगाएका हुन्छन्, जो युएस एटोमिक एनर्जीको जोइन्ट कम्युनिटीको मेम्बर थिए। बर्डन नै त्यो व्यक्ति हुन् जसले ओपनहाइमरलाई सोभियत युनियनको एजेन्ट हुन् भनेर आरोप लगाएका थिए। उनीद्वारा लेखिएको लेटरको कारण ओपनहाइमरको 1954मा सेक्युरिटी हियरिङ भएको थियो। फेरि सिन म्यानहटन प्रोजेक्टमा पुग्छ। बम बनाउनको लागि पर्याप्त फ्युल जम्मा भइसकेको हुन्छ। ग्रोभ्स र ओपनहाइमर एक दिन वासिङटनमा बम टेस्टिङको डेट फिक्स गर्न जान्छन्। त्यहाँ उनले डेभिड र लियो जिलार्डलाई भेट्छन्। उनीहरू प्रेसिडेन्ट ट्रुमनलाई भेट्न आएका हुन्छन्, तर लास्ट मोमेन्टमा उनीहरूको अपोइन्टमेन्ट क्यान्सल हुन्छ। उनीहरू यस बमलाई जापानको विरुद्ध प्रयोग नगर्नको लागि पिटिसन फाइल गर्नको लागि आएका हुन्छन्, किनकि त्यस समयसम्म हिटलरले सुसाइड गरिसकेको थियो र जापान पनि सरेन्डर गर्नेवालामा थियो। त्यसैले लियोले भन्छन्, यी निर्दोषमाथि बम खसाएर केही फाइदा छैन। यसमा ओपनहाइमरले भन्छन् कि बम बनाउने काम उनको थियो, तर यो बमलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय उनको हातमा हुँदैन। उनले पिटिसनमा पनि साइन गर्न मान्दैनन्। ओपनहाइमर त्यहाँ वार सेक्युरिटीसँग जापानमा बम कहाँ खसाउने भनेर लोकेसन फाइनलाइज गर्न आएका थिए। मिटिङमा ओपनहाइमरले डेभिड र लियोको कुरा राख्ने कोसिस गर्छन्, तर उनले बोल्ने मौका पाउँदैनन्। ग्रोभ्सले भन्छन् कि उनीहरूलाई बम जापानको दुई लोकेसनमा खसाउनुपर्छ, एक यस बमको ताकतलाई देखाउनको लागि र अर्को उनीहरूलाई सरेन्डर गराउनको लागि। अब फाइनली 3 वर्षको लामो मेहनत र 2 अर्ब डलरको खर्चपछि प्रोजेक्ट म्यानह्याटनमा बम बनेर तयार हुन्छ। बमलाई टेस्ट गर्नको लागि 6 जुलाई 1945 को तारिकलाई तोकिएको हुन्छ। बमलाई अन्तिम रूप दिएर एक अग्लो टावरमाथि लगिन्छ। अब सबैजना अर्को दिनको पर्खाइमा हुन्छन्, किनकि बमलाई बिहान ठिक 5:30 बजे डेटोनेट गर्नुपर्ने हुन्छ। त्यो दिन पानी परिरहेको थियो। पानीको कारण फ्युजन रियाक्सनमा कठिनाई हुन्छ भनेर सबैलाई चिन्ता हुन्थ्यो, तर समयमै पानी रोकिन्छ। अब फाइनल्ली त्यो समय आउँछ जब ओपनहाइमरले वर्ल्डको पहिलो एटम बम सक्सेसफुल्ली टेस्ट गर्छन्। जब एटम बम विस्फोट हुन्छ तब त्यसको ताकत र विशालतालाई देखेर सबैजना हेरेको हेरै हुन्छन्। अब ओपनहाइमरलाई भगवद् गीताको एक श्लोक याद आउँछ, जसमा श्री कृष्णले महाभारत युद्धमा अर्जुनलाई आफ्नो धर्म निभाउनको लागि र युद्ध लड्नको लागि प्रेरित गर्छन् र पछि श्री कृष्णले आफ्नो विशाल रूप अर्जुनलाई देखाएर भन्छन् कि म आफै एक काल बनिसकेको छु, यस दुनियाँको विनाशक म आफै हुँ। यही लाइन ओपनहाइमरले पनि भन्छन्। प्रोजेक्ट सफल भएपछि सबैजना एक अर्कासँग खुसी व्यक्त गर्छन्। लेस्लीले अब ती बमहरूलाई आफूसँग लिएर जान्छन्, तर फाइनल्ली 6 अगस्त 1945मा लिटल बोय नाम राखिएको एटम बमलाई युएसको B-29 द्वारा हिरोसिमामा खसालिन्छ।
यसको 3 दिनपछि 9 अगस्तको दिन फ्याटम्यान नामको एटम बमलाई नागासाकीमा खसालिन्छ। यस बमिङमा 2 लाख भन्दा बढी जापानिजहरूको मृत्यु भएको हुन्छ। विश्वयुद्ध जितिसकेपछि ओपेनहाइमर पुरै देशमा एक हिरोको रूपमा चिनिन्छन्। पुरै देश उत्सव मनाइरहेका हुन्छन्। ओपेनहाइमर भने भित्रैदेखि दुखी हुन्छन्, किनकि उनले बनाएको बमको कारण लाखौं मान्छेहरू मारिएका थिए। उनलाई महसुस हुन्छ कि उनले यस्तो हतियार बनाइसके जसले पुरै दुनियाँलाई खतम गरिदिन सक्छ। उनको दिमागमा एटम बमबाट हुने विनाश मात्र आउन थाल्छ। उनले जताततै एटमिक एक्सप्लोजन मात्र देख्न थाल्छन्। उनले यस चिजलाई साइकोलोजिकल्ली फिल गर्न थाल्छन्। केही समयपछि ओपेनहाइमर प्रेसिडेन्ट ट्रुमनलाई भेट्न जान्छन्। उनले त्यहाँ प्रेसिडेन्टसँग भन्छन् कि उनलाई लाग्छ उनको हात लाखौं निर्दोष मान्छेहरूको रगतले रङ्गिएको छ। यसमा प्रेसिडेन्टले भन्छन् कि बम कसले बनायो भन्ने कुराले कसैलाई केही फरक पर्दैन, ती जापानीहरूको दोषी बम खसाल्ने मान्छे हो र त्यो म हुँ, त्यसैले यसमा चिन्ता नलिनुहोस् भनेर सम्झाउँछन्। यति ठुलो विनाश देखिसकेपछि ओपेनहाइमरले अब उनी भविष्यमा कुनै पनि हालतमा बम बनाउने पक्षमा नरहने बताउँछन्। उनको यो कुरा ट्रुमनलाई मन पर्दैन र मिटिङ यत्तिकै सकिन्छ। ओपेनहाइमरको सेक्युरिटी हियरिङमा उनलाई प्रश्न गरिन्छ कि वारपछि युएसको एटोमिक पोलिसी बनाउनमा उनको भूमिका थियो, जसमा ओपेनहाइमरले बताउँछन् कि पावरफुल पोलिटिसियन्ससँग उनको विचार मेल नखाएपछि उनको कुरा नमानी उनलाई साइडलाइन गरिदिएको थियो। अब यस सवालको जवाफ स्ट्रसको भ्यूबाट सुन्दा फादर अफ एटोमिक बमको नामले परिचित भइसकेपछि ओपेनहाइमरले युएसको एटोमिक पोलिसीलाई सधैँ आफ्नै हिसाबले मात्र चलाउन चाहन्थे। त्यस मिटिङमा चर्चा हुन्छ कि जब स्ट्रसले युएसद्वारा सिभिलियन इन्स्टिट्युसनलाई रेडियो आइसोटप्स बेचेको कुरामा विरोध गरिरहेका हुन्छन्, तब ओपेनहाइमरले यदि आइसोटप्सले बम बनाउन सकिन्छ भने बियरको बोतलबाट पनि बम बनाउन सकिन्छ भन्दै स्ट्रसको पुरै कङ्ग्रेस सामु मजाक बनाएका हुन्छन् र उनले रेडियो आइसोटप्सको एक्सपोर्टलाई जारी राख्नको लागि भन्छन्। पुरै कङ्ग्रेस सामु भएको स्ट्रसको यो बेजतीले उनको इगो हर्ट हुन्छ र उनले ओपेनहाइमरसँग बदला लिने भावना राख्छन्। ओपेनहाइमरले लगातार एच बमको विरुद्धमा आवाज उठाइरहेका हुन्छन्, तर उनको कुरालाई प्रेसिडेन्टले मान्दैनन् र हाइड्रोजन बम बनाउने घोषणा गरिदिन्छन्। तब ओपेनहाइमर निराश हुन्छन्। यस कुराले स्ट्रस भने खुसी हुन्छन् र ओपेनहाइमरलाई आफ्नो पार्टीमा इन्भाइट गर्छन्, किनकि उनले ओपेनहाइमरलाई महसुस गराउन चाहन्थे कि यो ओपेनहाइमरको लागि ठूलो हार हो। त्यहाँ स्ट्रसले यो पनि बताउँछन् कि क्लस फुस, जसलाई ओपेनहाइमरले म्यानह्याटन प्रोजेक्टमा सामेल गराएका थिए, उनी एक जासुस थिए। जब क्लसको असली रूप दुनियाँको अगाडि आउँछ, एफबीआईले ओपेनहाइमरको हर एक गतिविधिमाथि नजर राख्न सुरु गर्छन्। तर पनि उनी एच बम बनाउन हुँदैन भनेर वकालत गरिरहन्थे। वासिङटनमा रहेका ओपेनहाइमरको दुश्मनहरूले उनलाई नराम्रोसँग फसाए र उनको सेक्युरिटी क्लियरेन्स उनीबाट छिनियो। स्ट्रसको ट्रायलमा उनले डेभिड हिलप्रति सकारात्मक आशा राखेका हुन्छन्, किनकि जब डेभिड र लियोको पिटिसनमा ओपेनहाइमरले साइन गर्न अस्वीकार गरेका थिए, त्यसको कारणले उनीहरूले ओपेनहाइमरलाई माफ गर्न सकेका थिएनन्। स्ट्रसको यो एटिट्युड देखेर उनको साथीहरूले थाहा पाउँछन् कि स्ट्रसले नै ओपेनहाइमरको सेक्युरिटी फाइल विलियम बोर्डनलाई थमाएर ओपेनहाइमर विरुद्ध लेटर लेख्न लगाएका हुन्छन्। स्ट्रसले निकोलस र बोर्डनसँग मिलेर सिस्टमेटिकल्ली ओपेनहाइमरलाई जनताको सामु बेजत गराउने पुरै प्लान गरेका हुन्छन्, ताकि ओपेनहाइमरले आइन्दा नेसनल सिक्युरिटीको टपिकमा केही बोल्न हिम्मत नगरून्। उनीहरूको प्लानिङ अनुसार ओपेनहाइमरको हियरिङमा प्रोसिक्युटर रोजर रबलाई राखिन्छ, जसलाई स्ट्रस आफैले हायर गरेका हुन्छन्। एक सानो कोठामा गरिन्छ, जहाँ न मिडिया न पब्लिक हुन्छन् र जहाँ कुनै प्रमाण नै पेश गर्न जरुरी हुन्छ। यस हियरिङमा उनीमाथि आरोपमाथि आरोप लगाएर उनको क्यू क्लियरेन्स खोसिन्छ। यस हियरिङमा ओपेनहाइमरको कुनै पनि कुरालाई सुनिँदैन। यस्तै यस्तै फुल प्रुफ प्लान स्ट्रसले पहिल्यै सेट गरेर राखेका थिए। ओपेनहाइमरले भने ग्यारिसनलाई आफ्नो वकिल चुनेका थिए। यसरी एक वार हिरो भएर पनि रोबर्टको सेक्युरिटी हियरिङ हुन्छ। हामीले मुभीको सुरुवातदेखि नै देख्छौँ, यो हियरिङ सुरुदेखि नै एकतर्फी थियो। सेनेटर्सहरूले ओपेनहाइमरलाई प्याससँग कुरा गर्दा सेभेलियरलाई किन बचाएको, उसको नाम किन नलिएको भनेर प्रश्न गर्छन्। उनले यसको जवाफमा आफैलाई बेवकुफ बताउँछन् कि उनले सेभेलियरलाई बचाउने कोसिस गरेका थिए। डाक्टर इसाक राबीलाई पनि हियरिङमा उनको बयान लिनको लागि बोलाइएको हुन्छ, जो त्यस समय एइसीको जेनरल एडभाइजर कम्युनिटीको चेयरम्यान थिए। उनले बोर्डमा रोबर्टलाई लिएर पोजिटिभ रिभ्यू दिन्छन्। त्यहाँ लोरेन्सलाई पनि बोलाइएको हुन्छ। वास्तवमा स्ट्रसले लोरेन्सलाई पनि रोबर्टको विरुद्ध भट्काइसकेका हुन्छन्, तर लरेन्स स्ट्रसको कुरामा फस्दैनन् र उनी त्यहाँ बयान दिनको लागि आउँदैनन्। त्यहाँ विलियम बोर्डनलाई पनि बोलाइएको हुन्छ, जसले ओपेनहाइमरको बर्बादीको सुरुवात गरेको थियो।
उनले ओपनहाइमरलाई सोभियत एजेन्ट हुन् भनेर आरोप लगाउँछन्। यसरी त्यहाँ म्यानह्याटन प्रोजेक्टसँग सम्बन्धित थुप्रै साइन्टिस्टहरू बयान दिनको लागि आइपुग्छन्। एडवर्ड टेलर पनि त्यहाँ आएर ओपनहाइमरको विरुद्धमा बयान दिन्छन्, किनकि ओपनहाइमरले सधैँ उनको हाइड्रोजन बमलाई लगातार आलोचना गर्दै आएका थिए। किटीलाई पनि बयान लिनको लागि बोलाइएको हुन्छ। अब रोजर रब लगातार ओपनहाइमरमाथि आरोपमाथि आरोप लगाउन सुरु गर्छन् कि पहिला आफैले बम अनुसन्धान गर्नुभयो र बम बनाउनुभयो, त्यसपछि जापानमा बम कुन लोकेसनमा खसाल्ने भनेर मिटिङमा पनि बस्नुभयो। तर अचानक त्यस्तो के भयो जसले गर्दा उनले हाइड्रोजन बमको विरुद्धमा आवाज उठाउन थाले? पुरा बयानलाई सुनेपछि बोर्ड यो निष्कर्षमा आउँछन् कि रोबर्ट ओपनहाइमर एक इमान्दार नागरिक हुन्, तर उनको कम्युनिस्टहरूसँगको सम्बन्धलाई मध्यनजर राखेर र हाइड्रोजन बम विरुद्ध उनको नकारात्मक मतलाई लिएर र बोर्डद्वारा सोधिएको प्रश्नको सही ढङ्गले प्रष्ट जवाफ दिन असमर्थ देखिएकोमा उनको सेक्युरिटी क्लियरेन्स क्लियर गर्ने अपिललाई खारेज गरिन्छ। अर्कोतर्फ स्ट्रसको क्याबिनेट नोमिनेसनलाई लिएर भइरहेको सेनेटरको मिटिङमा डेभिड हिल बयान दिन पुग्छन्। उनले स्ट्रसलाई आरोप लगाउँछन् कि स्ट्रसले नै विलियम बोर्डनलाई ओपनहाइमरको सेक्युरिटी फाइल दिएका थिए र साथै उनले बताउँछन् कि स्ट्रस आफैले हायर गरेको व्यक्ति रोजर रबलाई ओपनहाइमरको हियरिङमा बसाए, जसले यो हियरिङ पूर्ण रूपमा एकतर्फ हुन पुग्यो। स्ट्रस अब सेनेटरको नतिजाको पर्खाइमा हुन्छन्। सेनेटर्सले स्ट्रसको सेक्युरिटी अफ कमर्स नोमिनेसनलाई रिजेक्ट गरिदिन्छन् र यसरी स्ट्रसको क्याबिनेट मन्त्री बन्ने सपना पनि सपना नै रहन्छ। स्ट्रसले बदलाको भावना राखेर ओपनहाइमरलाई बदनाम गर्ने कोसिस गरे र केही हदसम्म सफल पनि भए। 1954देखि 68 वर्षपछि 2022मा अमेरिकन सरकारद्वारा फाइनली ओपनहाइमरमाथि लागेको आरोपलाई रद्द गरियो। साथीहरू, ओपनहाइमर बायोपिकको एक्सप्लेनेसन यहीँ सकिन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।